समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सरकारद्वारा संविधान संशोधनको नयाँ प्रस्ताव संसद सचिवालयमा दर्ता। मोर्चाको माग बमोजिम 2 र 5 नम्बर प्रदेशमा स्थानीय तह संख्या बढाइने। बाँके बर्दियाका मधेसी महिलाहरू स्थानीय निकाय निर्वाचनको पक्षमा जनजागरण ल्याउन व्यस्त। सङ्खुवासभामा दलहरू उम्मेद्वार छनौटको गृह कार्यमा जुटे। उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वका लागि भएको निर्वाचनको मतगणना जारी। वरिष्ठ उपाध्यक्ष पदमा शेखर गोल्छा र किशोर कुमार प्रधान बीच प्रतिस्पर्धा। अख्तियार प्रमुखको नियुक्ति प्रक्रिया छिट्टै थाल्ने प्रधानमन्त्रीको भनाई। लामो समयसम्म कार्यवाहकको भरमा चल्दा महत्वपूर्ण मुद्दाहरू ओझेलमा पर्ने खतरा। र धनगढी प्रिमियर लिगमा घरेलु टिम सौराहा धनगढी विराटनगर किङ्ससँग 23 रनले पराजित। काठमाडौँले कञ्चनपुर आइकोनिकलाई 24 रनले हरायो।
सरकारले संविधान संशोधनको नयाँ प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको छ। कानून मन्त्री अजय शंकर नायकले आज साँझ प्रस्ताव दर्ता गराउनु भएको हो। नयाँ संशोधन विधेयकमा संविधानको धारा 274 संशोधन गर्ने, गाउँपालिका नगरपालिका प्रमुख उपप्रमुखलाई हटाउने, सीमाङ्कनका लागि शक्तिशाली आयोग गठन गर्ने, नागरिकता, भाषा र जनसंख्याको आधारमा प्रतिनिधित्व बढाउने विषय समेटिएको छ। यी बाहेक मोर्चाको माग बमोजिम 2 र 5 नम्बर प्रदेशमा स्थानीय तह संख्या बढाउने र छुटेका मतदाता नामावली थप गर्ने लगायतका विषय समेटिएको छ। यसैबीच मधेसी मोर्चाले सरकारले दर्ता गरेको नयाँ संशोधन प्रस्तावबारे भोलि बिहान बैठक बसी आफ्नो धारणा सार्वजनिक गर्ने राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झाले जानकारी दिनुभयो। यसअघि सरकारले आजै संसदमा विचाराधीन संविधान संशोधन प्रस्ताव फिर्ता लिएको थियो। कानून मन्त्री अजय शंकर नायकले विचाराधीन संविधान संशोधन विधेयक फिर्ता लिन राख्नु भएको प्रस्ताव संसदको आजको बैठकले सर्वसम्मत स्वीकृत गरेको थियो। मन्त्री नायकले मधेसी मोर्चालाई सहमतिमा ल्याउन र निर्वाचनको वातावरण सुनिश्चित गर्न संशोधन प्रस्ताव फिर्ता लिइएको बताउनुभयो।
प्रतिपक्ष आफ्नो ठाउँबाट प्रमुख प्रतिपक्षकै भूमिकामा होइन कि राष्ट्रिय भूमिकामा आउनुपर्छ भन्ने हाम्रो आग्रह छ। र मधेसी मोर्चा, जनजाति र थारूका नेतृत्वहरू जो धेरै दिनदेखि सदनमा पनि आन्दोलन भइरहेको अवस्था हामी देख्छौँ, उहाँहरू पनि देशप्रति एउटा जवाबदेही ढंगले आउन जरुरी छ र न्यूनतम समझदारीमा हामी गई एउटा निकास दिन जरुरी छ र भावी दिनमा हामी निकास दिनेछौँ भन्ने महसुस सबैले गर्नुपर्नेछ। र अहिले यो फिर्ता लिनका कारण अब नयाँ निकासका लागि हामीले यो फिर्ता लिएका हौँ।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले संसदमा टेबुल भएको सीमाङ्कन सहितका चारवटा विधेयक संसदबाट पारित नभएसम्म आन्दोलन नरोकिने बताउनु भएको छ। जनजागरण अभियान अन्तर्गत महोत्तरीको पिपरा गाउँमा आज आयोजना गरिएको क्षेत्रीय सभामा बोल्दै अध्यक्ष ठाकुरले चारवटा प्रस्ताव मध्ये सीमाङ्कन नै मुख्य रहेको उल्लेख गर्नुभयो। उहाँले यसअघिको आयोगको प्रतिवेदन संसदमा पेश नभएकाले अब बन्ने सीमाङ्कन सम्बन्धी आयोगको प्रतिवेदन पनि त्यसै फालिने हुँदा आयोगको भूलभुलैयामा आफूहरू नपर्ने स्पष्ट पार्नुभयो।
संविधान सभा ने एक समिति बनाया था, राज्य पुनर्संरचना और राज्य शक्ति का बांट, जिसने संपूर्ण मधेश को मधेश कहा है और दो राज्य का प्रतिवेदन दिया है। सरकार ने एक आयोग बनाया, उसने भी पूरे आपको झापा से लेकर कंचनपुर को मधेश कहा है, दो राज्य का प्रतिवेदन दिया है। किसी भी प्रतिवेदन को यहाँ तक कि संसद में छलफल के लिए भी नहीं लाया गया। कैसे हम विश्वास करें कि ये आयोग जो प्रतिवेदन देगा वो जो है आपको संसद में लाया जाएगा।
नेकपा एमाले र मधेसी मोर्चाका नेताहरूले आफूहरूसँग सल्लाह नै नगरी सरकारले नयाँ संशोधन प्रस्ताव अघि बढाएकाले विषयवस्तु हेरेर मात्रै समर्थन वा विरोध गर्ने बताएका छन्। आज राजधानीमा भएको सत्ता साक्षात्कार कार्यक्रममा एमाले केन्द्रीय सदस्य रघुवीर महासेठले धारा 274 लाई चलाउने प्रस्ताव एमालेलाई मान्य नहुने बताउनुभयो। सद्भावना पार्टी सह अध्यक्ष लक्ष्मणलाल कर्णले आफ्ना माग समेट्ने प्रस्ताव पास भए मात्रै चुनावमा जाने बताउनु भएको छ।
प्रस्तुत गर्ने सवालमा जुन निर्वाचन मण्डलबाट स्थानीय निकायका प्रमुख उपप्रमुखहरूलाई जुन हटाउने कुरा गरेको छ, त्यो खतरनाक हो। अनि म एउटा कुरा बुझिरहेको छैन, सत्तापक्ष र मधेसी मोर्चा डराउनु किन पर्यो?
सुपर फास्ट ट्र्याकबाट संविधान बन्छ भने संशोधन हुँदैन। गर्नुहोस् न, 5 दिनमा संशोधन गर्नुहोस्, सबैलाई साथ लिनुहोस्। इलेक्सनदेखि त हामी भाग्ने कुरै होइन, हामी पनि त एउटा डेमोक्रेटिक पार्टी हो।
तर कानून मन्त्री अजय शंकर नायकले भने सबै पक्षका माग सम्बोधन गर्ने गरी विधेयक तयार पारिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुखको नियुक्ति प्रक्रिया छिट्टै थाल्ने बताउनु भएको छ। संसदको सुशासन समितिमा आज प्रधानमन्त्री दाहालले संवैधानिक परिषदको बैठक बोलाएर सहमतिमा अख्तियार प्रमुखको टुङ्गो लगाइने बताउनुभयो। अदालतले लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बन्ने योग्यता नपुगेको फैसला सुनाएपछि आयोग प्रमुख विहीन छ।
केही ढिला त भयो, तर हामी अन्तिम तयारीमा छौँ। अब छिटै संवैधानिक परिषदको बैठक बसेर, किनभने यसमा सत्ता पक्ष प्रतिपक्ष सबैको पनि एउटा गुड अन्डरस्ट्यान्डिङ हुन आवश्यक हुन्छ र मैले त्यो कोसिस गरि नै राखेको छु। तपाईहरुले जुन गम्भीरताको साथ विषय उठाउनु भएको छ, मैले त्यही गम्भीरताको साथ लिएर यसलाई छिटै बैठक राखेर टुङ्ग्याउँछु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यवाहकका भरमा चलेको 3 महिना बितिसकेको छ। तर अख्तियार प्रमुखको नियुक्तिलाई संवैधानिक परिषदले खासै महत्व दिएको छैन। प्राविधिक कारण देखाउँदै आएको सरकारले प्रमुख आयुक्त नियुक्तिका लागि प्रक्रियासम्म पनि अघि बढाएको छैन।
स्थापिका संसदले गत कार्तिक 3 गते लोकमान सिंह कार्की विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेपछि 5 महिना यता अख्तियार नेतृत्वविहीन छ। सर्वोच्च अदालतले कार्कीलाई गत पुसमा प्रमुख आयुक्त हुन योग्यता नपुग्ने फैसला गरेपछि अख्तियार 3 महिनादेखि कार्यवाहकको जिम्मामा छ। अख्तियार जस्तो संवेदनशील संवैधानिक निकाय लामो समय कार्यवाहकको भरमा सञ्चालन हुँदा महत्वपूर्ण मुद्दामा अख्तियारले हात हाल्नै सकेको छैन। कार्यवाहकको कानूनी हैसियत प्रमुखकै बराबर हुने भए पनि काम गर्ने सन्दर्भमा व्यावहारिक कठिनाई हुने जानकारहरू बताउँछन्।
यो त लङ टर्म कार्यवाहक होला जस्तो भयो नि त होइन। अब यसमा त मान्छे नियुक्त भएको छैन, त्यसकारण यो परिस्थिति धेरै दिनसम्म राख्न हुँदैन। तर अब यहाँको परिस्थितिको जुन चाहिँ नियुक्त गर्ने जुन पार्टीहरूको जुन तरिका छ त्यसबाट हेर्दाखेरि चाहिँ अहिले तत्कालै त्यो पूर्ति गर्लान् जस्तो पनि छैन।
राजनैतिक हिसाब किताब नमिलेका कारण प्रमुख आयुक्त नियुक्तिमा ढिलाइ भएको बुझिएको छ। अहिले आयोगमा भएका 5 जना आयुक्त मध्ये एकजनाको मात्र प्रमुख आयुक्त हुन योग्यता पुग्छ। यस्तो अवस्थामा सरकारले विश्वास पात्र मानिने आयुक्तलाई प्रमुख आयुक्तको जिम्मा दिँदा अदालतबाट छेकिने त्रास पनि उत्तिकै छ।
कोही एकजना अख्तियारको सदस्य नहुँदाखेरि त कति वर्षसम्म सचिवले चलाएर रह्यो। त अहिले चाहिँ वास्तवमा त्यसरी समस्या भएको छैन, त्यसको काममा प्रभावकारितामा कमी पनि भएको छैन। त्यसो भए हुनाले संवैधानिक जटिलताहरू भएको स्थितिमा अब सबै विषय अदालतको मा विचार रहनुभन्दा।
अख्तियारले लामो समयदेखि सुरु गरेका धेरै मुद्दा पेन्डिङ छन्। ठूला र राजनैतिक नेतृत्वसँग जोडिएका मुद्दामा समेत अनुसन्धान प्रक्रिया अघि बढेको छैन। अख्तियारमा रहेका सबै आयुक्तले प्रमुख आयुक्त बन्न लबिङ गरिरहेकाले राजनैतिक विषयसँग जोडिएका मुद्दा अघि बढाउँदा असर पर्ने बुझाइले काम हुन नसकेको आरोप पनि लाग्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा किशोर पौडेल, काठमाडौँ।
स्थानीय तह निर्वाचनको पर्यवेक्षण गर्न 55 वटा संस्थाले निर्वाचन आयोगमा निवेदन दिएका छन्। ती संस्थाहरूले पर्यवेक्षणका लागि 30,000 को संख्यामा पर्यवेक्षक खटाउने प्रस्तावसहित अनुमति दिन पनि आयोगसँग माग गरेका छन्। आयोगमा निवेदन दिनेमा तत्कालीन माओवादीका 200 जना बहिर्गमित पूर्व लडाकु समेत छन्। आयोगको निर्णयपछि मात्रै पर्यवेक्षकको विषयमा टुङ्गो लाग्नेछ। यसैबीच स्थानीय तह निर्वाचनमा दलको तर्फबाट बन्ने उम्मेद्वारको मनोनयन पत्रमा आधिकारिक हस्ताक्षरकर्ता तोकेर 52 दलले निर्वाचन आयोगलाई पत्र बुझाएका छन्। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 5 नम्बर प्रदेशमा पर्ने बाँके र बर्दियाका मधेसी समुदाय स्थानीय निकायको निर्वाचनको पक्षमा जनजागरण ल्याउन व्यापक छलफल र भेलाहरूमा सहभागी हुन थालेका छन्।
मेरो पृष्ठभूमि पछाडि देखिने मधेसी समुदायका महिलाहरू आउँदो चुनावका लागि छलफल गर्न भेला भएका हुन्। उनीहरू चुनाव छिटै हुनुपर्छ र सहज ढंगले हुनुपर्छ भन्दै छलफल गरिरहेका छन्।
जनता भर खुशी हन और दिन जी
काहे खुशी है
खुद। अरे हमरे दुख मुसीबत पर है, हमरे गरीबता में शामिल हैं तो हम लोगन जनता खुशी हन।
चुनाव हो जाए तो इससे कुछ फायदा है?
अरे बहुत फायदा है। अरे कोई मुसीबत पर है या दुख पर है या कोई बात पर है तो आगे ठाड़ हो गए तो बहुत है।
विकास निर्माणसँगै सामाजिक समस्याको निराकरण गर्न निर्वाचित प्रतिनिधि आवश्यक ठान्ने मधेसी महिलाहरूले जटिल अवस्थामा पनि निर्वाचनबाट विचलित नहुने बताउँछन्।
का वोट पड़ी तो वोट देवे और का, जहाँ सब नट्टी कट जाए तो हम अपनो नट्टी काट देवे और का चाहिए। अब
निर्वाचन नजिकिँदै गएपछि मधेसी समुदायमा राजनीतिक सक्रियता बढ्दै गएको हो। मन परेको राजनीतिक पार्टी रोज्ने र मन नपरेको पार्टी त्याग्ने लहर पनि चलेको छ।
जुन पार्टी जनताको समर्थन गरोस् अनि जनताको सेवा गरोस् त्यही पार्टीको चाहना छ, मान्छे खोजिरहेछ।
दुर्गम गाउँ बस्तीबाट निर्वाचनका लागि बहस गर्न मधेसी समुदाय यसरी लस्कर नै लागेर नेपालगञ्ज आउने गरेका छन्। यस्तो सक्रियताले मतदातामा निर्वाचन प्रति जागरण र उत्साह ल्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
यता स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा सङ्खुवासभाका राजनैतिक दलहरूले चुनाव केन्द्रित गतिविधि बढाएका छन्। प्रचार प्रसार केन्द्रित कार्यक्रमका साथै दलहरू उम्मेद्वार छनौटको गृह कार्यमा जुटेका छन्।
राजनीतिक दलका स्थानीय नेताहरूले सङ्खुवासभाका 5 नगरपालिका र 5वटै गाउँपालिकामा सभा र भेटघाट बढाएका छन्। लामो समयदेखि आफ्नो प्रतिनिधि आफै छान्न नपाएका मतदाता भने कुन दलले कस्तो उम्मेद्वार दिन्छन्, के के एजेन्डा सहित आउँछन् भन्ने कुरालाई उत्सुकताका साथ हेरिरहेका छन्।
नेतृत्व तहले अझै राम्रा एक्सर्साइजहरू गरेर आफ्ना पुराना घोषणापत्रहरू भन्दा नयाँ अवधारणाहरू ल्याएर जनतालाई कन्भिन्स गर्यो भने उनीहरू सफल हुन्छन्।
गाउँ गाउँमा कार्यकर्ता, समर्थक र मतदाता बीच दलहरूका चुनावी एजेन्डाबारे चर्चा परिचर्चा बढेको छ। सर्वसाधारणहरूले विकासप्रति प्रतिबद्ध भएको व्यक्तिलाई उम्मेद्वार बनाउन दलहरूलाई आग्रह गरिरहेका छन्।
जनताको घर दैलोमा पुगेर जनताका समस्या के छन्, समस्या बुझेर सम्बन्धित निकायमा गएर त्यसको समाधान गरिदिन सक्ने, चासो दिएर कुद्ने, विकास निर्माणका कुराहरू कुन कुन ठाउँमा अपुग के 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 समस्या छ हो त्यो बुझेर समाधान गर्न सक्ने, विकास निर्माणका कुराहरू गरिदिन सक्ने नेतृत्व भएको त्यस्तो नेतृत्व हुनुपर्छ।
सङ्खुवासभामा कंग्रेस र एमाले एकअर्कालाई मुख्य प्रतिस्पर्धी मानेका छन्। माओवादी केन्द्र, राप्रपा, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय जनमुक्ति पार्टी, नेकपा माले लगायतका साना दल पनि आफ्नो पक्षमा माहौल बनाउन लागि परेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
हामीले आज काभ्रे, कपिलवस्तु र सङ्खुवासभाका सर्वसाधारणलाई सोधेका छौं, तपाईँको गाउँ र नगरमा स्थानीय तहको चुनावी माहौल कस्तो छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
जनताले चुनावको लागि पनि उत्साहित छन्, यहाँ चुनाव हुनुपर्छ, अनि माहौल पनि राम्रो छ हाम्रो यताको।
स्थानीय निकायको निर्वाचन हुन्छ भनेर एकदम खुसीका साथ सबजना बस्ती बस्तीबाट लाग्नु भएको छ।
घर घरमा भोट माग्दै साथीहरू हिँडिराखेका छन्।
कसले मेयर पाउने, कसले वडाध्यक्ष पाउने भन्नेतर्फ सबै जनता उत्सुक छन्।
विकासको क्रमलाई अगाडि बढाउने मान्छे उम्मेद्वार बनाएर सशक्त रूपमा जिताउने अभियानमा छौँ।
गाउँमा चुनाव लागिरहेछ, जसले सहयोग गर्छ त्यसैलाई हामी भोट दिन्छौँ।
हाम्रो क्षेत्रमा चाहिँ अरू नेताहरू, मौसमी नेताहरू पनि ठाउँ ठाउँ कुदेर गाउँ गाउँ, टोल टोल, घर घर पुगेर रातारात गरेर चाहिँ चुनावको माहौल बढिरहेको छ।
सबै पार्टीका कार्यकर्ता नेताहरू चाहिँ गाउँ गाउँमा सबै प्रचारमा जुटिसकेका छन्।
स्थानीय चुनाव चाहिँ 19-20 वर्ष पछाडि हुन आँटेकोले धेरै खुसी छन् मान्छेहरू।
यत्रो वर्षपछि भएको चुनाव, यो चुनावमा हामी भाग लिएर राम्रो व्यक्ति जो आउँछ त्यसैलाई भोट दिन्छौँ।
कता कतै चुनावको माहौल छाएको छ, गाउँघरमा पनि चुनावको चर्चा परिचर्चा भइरहेको छ।
चुनाव हामी गाउँघरमा भोट मागिरहेछु, एकदम तातै छ घर घरमा।
हाम्रो होइन राम्रो चाहिँ उसलाई नेतालाई उठाउनु पर्छ र जिताउनु पर्छ, गाउँमा विकास गर्नुपर्छ भनेर हामी चाहिँ त्यही माहौलमा हामी पनि लागिरहेका छौँ।
धुलो धुवाँ र सडक जामका कारण राजधानीको यात्रा यसै पनि दिक्क लाग्दो छ। त्यसमाथि सवारी चालकले जहाँ पाए त्यही र जति बेला मन लाग्यो त्यति बेला हर्न बजाउँदा राजधानीवासी झनै दिगदारमा परेका छन्। तर सरकारले वैशाख 1 गतेदेखि जथाभावी हर्न बजाउन निषेध गरेसँगै उपत्यकावासीले केही राहत पाउने भएका छन्।
अधिकांश चालकलाई संवेदनशील क्षेत्रमा हर्न बजाउन हुँदैन भन्ने सामान्य ज्ञान पनि छैन। नियमनकारी निकायको बेवास्ता र सवारी चालकको मनपरीका कारण अस्पतालको शैय्यामा रहेका बिरामीले समेत आराम गर्न पाएका छैनन्। तर अब भने संवेदनशील क्षेत्रमा मात्र होइन, अति घुम्ती भएको स्थानमा बाहेक अन्यत्र हर्न बजाए कारवाही नै भोग्नुपर्नेछ।
सार्प टर्निङ छ, त्यो टर्निङमा चाहिँ नि हर्न बजाएन भने अर्को गाडी आएर ठोक्नु सक्छ। त्यस्तो अवस्थामा बजाउनु स्वाभाविक छ, त्यसमा छुट छ। अर्को चाहिँ नि चालकलाई लाग्यो, चालकलाई के लाग्यो भने मैले हर्न नबजायो भने अर्को गाडीसँग म ठोकिँदैछु भनेर चालकले त्यो लागेमा त्यो बेलामा चाहिँ चालकले हर्न बजाउन सक्छ।
यसअघि प्रेसर हर्न हटाउने अभियान चलाएको ट्राफिक प्रहरीले वैशाख 1 गतेदेखि जथाभावी हर्न बजाउने चालकलाई कारवाही गर्नेछ। हर्न निषेध गर्नु अघि उपत्यकाका विभिन्न स्थानमा सूचनामूलक होर्डिङ बोर्ड राख्ने तयारी भइरहेको छ। सूचनालाई अटेर गर्दै हर्न बजाए 500 रुपैयाँ जरिवाना हुने ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
अहिले दरबन्दी हाम्रो 1085मा 1366 जना कार्यरत रहेको छ। त्यही 1366 जनाले उपत्यकामा यो थप काम पनि वैशाख 1 गतेदेखि गर्नेछ।
तपाई हामीले अनावश्यक हर्न बजाउँदा सहर प्रदूषित भइरहेको मात्र छैन, आफ्नै स्वास्थ्यमा समेत गम्भीर असर परिरहेको छ। तसर्थ सरकारको हर्न निषेध अभियानमा साथ दिनु हामी सबै सवारी चालकको मुख्य दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पुनर्निर्माणको कामले किन गति नलिएको होला? ए प्राधिकरणले काम गर्न नसकेर, बी समन्वयको कमी र सी पीडित प्रतिको बेवास्ता। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए प्राधिकरणले काम गर्न नसकेरमा 33%, बी समन्वयको कमीमा पनि 33% नै र सी पीडित प्रतिको बेवास्तामा 34%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सवारी साधनको हर्न बजाउन नपाउने नियम प्रभावकारी बनाउन के गर्नु पर्ला? ए जनचेतना जगाऊ, बी सवारी मैत्री सडक बनाऊ र सी अनुगमन बढाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। नेपाल प्रहरीको महानिरीक्षक नियुक्तिको विषयले दोस्रो पटक सोमबार अदालतमा प्रवेश पाएको छ। प्रहरी नियमावली अनुसार महानिरीक्षक नियुक्त गर्न अदालतले गरेको कार्य सम्पादन मूल्याङ्कन र सरकारले गरेको मूल्याङ्कनको अङ्कगणितीय व्याख्या नमिल्दा दोस्रो पटक फरक डीआईजीलाई बढुवा गर्दा पनि विवाद फेरि अदालत पुगेको हो।
सरकारले सोमबार राति नेपाल प्रहरीको महानिरीक्षकमा प्रकाश अर्याललाई बढुवा गरेपछि महानिरीक्षकका आकांक्षी नवराज सिलवाल दोस्रो पटक अदालत पुग्नु भएको छ। अदालतले फैसला गर्दा कार्य सम्पादन मूल्याङ्कनका आधारमा गर्न भनेको छ। सरकार भन्छ अदालतले यसअघि फैसला गर्दा गरेको व्याख्याको आधारमा अर्याललाई नियुक्त गरिएको हो। तर त्यही व्याख्या आइतबार महानिरीक्षक बढुवा गर्दा सरकारले गरेको व्याख्या अदालतको भन्दा भिन्न देखियो।
गृहमा भएको फाइल अनि उता प्रहरी प्रधान कार्यालयमा भएको फाइल र लोकसेवा आयोगमा भएका चाहिँ ती लाछापलाका फाइल त्यहाँ खोल्न लगाएर तिनटैको 4 वर्षको मूल्याङ्कन हेर्दा जे देखियो त्यही पास गरिएको छ।
अहिले सर्वोच्च अदालतको वृहत पूर्ण इजलासबाट भएको निर्णयमाथि नै प्रश्न उठेको छ। सर्वोच्च अदालतले 4 वर्षको कार्य मूल्याङ्कन व्याख्या गरेर डीआईजी सिलवाललाई पहिलो ठहर गरेको थियो। तर सरकारको हिसाबमा अर्याल पहिलो र सिलवाल दोस्रो देखिए।
एक नम्बरलाई दिनु नपर्ने कारण दिन सकेन भने त्यसमा टेकेर फैसला दिनु पर्थ्यो। उहाँहरूले गरेको फैसलाले नियुक्ति पाउने एक नम्बरमा जाने व्यक्तिलाई न्याय पर्या जस्तो त भयो। वास्तवमा उहाँहरूले रासन तर्कसङ्गत ढङ्गबाट उसले नै किन नियुक्ति पाउनुपर्ने भन्ने आधार उहाँहरूले दिनु भएन। अङ्कगणिततिर उहाँहरू पनि लाग्नुभयो। त्यो अङ्कगणितलाई सरकारले अङ्कगणितबाट काट्ने प्रयत्न, दुवैको स्ट्रेटेजी रणनीति गलत भयो। यसरी देशमा खेल्नु हुँदैन।
अदालतले महानिरीक्षकमा बढुवा गर्दा वरिष्ठता, कार्यक्षमता लगायतका मापदण्डको मूल्याङ्कन निर्णयकर्ताको आत्मगत सन्तुष्टिबाट नभएर कार्य सम्पादन मूल्याङ्कनका आधारमा गर्न आदेश दिएको छ।
त्यो नियम 41 को खण्ड क देखि 6 सम्मको 6वटा क्राइटेरिया छ नि, त्यो क्राइटेरियामा मूल्याङ्कन गर्दाखेरि जो बढी आउँछ त्यो योग्य हुन्छ, त्यसलाई बढाउ गरेर बदल गरिदिएको थियो। त्यस कारण मैले के देखेँ भने तपाईँको हिजो जुन त्यो बढाउ समितिले गर्यो नि, त्यो चाहिँ नि सर्वोच्चको आदेशको विपरीतको भनेर म देख्दिनँ त्यो।
अदालतले कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरेको व्याख्या र सरकारले गरेको कार्य सम्पादन मूल्याङ्कनको हिसाबमा कुनै एउटा संस्था नराम्ररी चुकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा किशोर पौडेल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वका लागि भएको निर्वाचनको मतगणना जारी छ। पछिल्लो जानकारी अनुसार उपाध्यक्षहरूको मतगणना सकिएको छ। जिल्ला नगर उपाध्यक्षमा प्रमोद श्रेष्ठ र वस्तुगत तर्फको उपाध्यक्षमा उमेशलाल प्रधान निर्वाचित हुनुभएको छ। अहिले वरिष्ठ उपाध्यक्षको मतगणना भइरहेको छ। जारी मतगणनामा वरिष्ठ उपाध्यक्षमा अहिले शेखर गोल्छाले अग्रता लिइरहनु भएको छ। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान छ। सबै पदका लागि 103 उम्मेद्वार मैदानमा उत्रिएका छन्। एसोसिएटतर्फ कुल 638 मत मध्ये 625 मत खसेको छ। वस्तुगततर्फ 99 मतमा सबै र जिल्ला तथा नगरमा 104 मत सबै खसेको थियो। एसोसिएटतर्फको उपाध्यक्षका लागि चन्द्र ढकाल निर्विरोध चयन भइसक्नु भएको छ। वरिष्ठ उपाध्यक्ष पदमा शेखर गोल्छा र किशोर कुमार प्रधान प्रतिस्पर्धामा हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासंघको संशोधित विधान अनुसार वरिष्ठ उपाध्यक्ष भवानी राणा आजदेखि स्वतः अध्यक्ष बन्नु भएको छ। 18औं अध्यक्ष राणा महासंघको 50 वर्ष इतिहासमा महिला नेतृत्व लिने पहिलो व्यक्ति हुनुभएको छ।
शुक्रबारदेखि नेपाल उद्योग वाणिज्य महासंघको कार्यभार सम्हाल्न लाग्नुभएकी भवानी राणा होटल व्यवसायीका रूपमा नेपालगंज उद्योग वाणिज्य संघ मार्फत महासंघको सञ्जालमा आबद्ध हुनुभएको हो। अन्ततोगत्वा राणा महासंघको सर्वोच्च तह अध्यक्ष बन्न सफल हुनुभएको छ। भारतको उत्तर प्रदेशको लखनऊ विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर राणाले व्यवसायीको राजनीतिमा सफलता हासिल गर्दै निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य महासंघमा नेतृत्व लिन सफल हुनुभएको छ। महासंघको 50औं वार्षिकोत्सव उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा नवनिर्वाचित अध्यक्ष राणाले राजनीतिक संक्रमण भए पनि नेपाल लगानीका हिसाबले उर्वर भूमि भएको बताउनुभयो।
जहाँ बढी समस्या हुन्छ त्यही चुनौती पनि हुन्छ, जहाँ धेरै बाधा अड्चन हुन्छ त्यही लगानीको अवसर पनि हुन्छ। हाम्रो सन्दर्भमा भन्ने हो भने यति बेला नेपाल लगानीका लागि स्वर्गभूमि छ। यहाँ जति लगानीको अवसर अरू ठाउँमा छैन। सस्तो श्रम, जनशक्तिको पर्याप्तता, भारत र चीनका साथ आफ्नै देशमा विशाल बजार नेपाली लगानीको महत्त्वपूर्ण आधारहरू छन्।
आर्थिक समृद्धिको नारा लिएर महासंघको नेतृत्व सम्हाल्न लाग्नुभएकी राणाले अबको महासंघ सरकारसँग सहकार्य गर्दै अघि बढ्ने बताउनुभयो।
बाधा अड्चन छन् भनेर हामी चुप लाएर बस्न सक्ने अवस्था छैन। हाम्रो देश बनाउने हामी नै हो। जतिसुकै बाहिरी लगानीका कुरा गरे तापनि स्वदेशी लगानीको प्रोत्साहन नभएसम्म वैदेशिक लगानीले मात्र देशको विकास गर्छु भन्ने कोरा कल्पनाको मात्र हुनेछ।
राष्ट्राध्यक्ष, सभामुख र प्रधान न्यायाधीश समेत महिलाले हाँकिरहेका बेला निजी क्षेत्रको साता संगठन उद्योग वाणिज्य महासंघ पनि 3 वर्ष महिलाकै नेतृत्वमा अघि बढ्नेछ। अहिलेको अवस्थामा महासंघको नेतृत्व लिएर व्यवसायीले भोगेका समस्या समाधानमा पहल गर्दै सबै सदस्यलाई विश्वासमा लिएर आर्थिक उन्नतिमा योगदान दिन नवनिर्वाचित अध्यक्ष राणाले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट।
समाचारमा पुनः स्वागत छ। ललितपुरको दक्षिणी भेग सुनाकोठीमा प्रसिद्ध बालकुमारीको जात्रा आज हर्षोल्लासका साथ मनाइयो। सुनाकोठीको मूलचोकमा गणेश कुमार बालकुमारी र महादेवको मूर्तिलाई तान्त्रिक विधिपूर्वक पूजा गरेपछि जात्रा सुरु हुन्छ। पूजापछि खटलाई बोकेर विभिन्न स्थानमा परिक्रमा गरिन्छ। जात्रामा परम्परागत बाजागाजाका साथ नेवारी लोक गाउँदै समूह समूहमा स्थानीय बासिन्दा सहभागी हुन्छन्।
हनुमान जयन्तीका अवसरमा श्रीराम हनुमान सेवा मण्डलले अखण्ड ज्योति सहित लड्डु र रोट महाभोग कार्यक्रमको आयोजना गरेको छ। चैत्र शुक्ल पूर्णिमाको अवसरमा कमलपोखरी स्थित अग्रवाल भवनमा हनुमान सेवा मण्डलले अखण्ड भजन कीर्तनको आयोजना गरेको हो। सो अवसरमा 201 किलोको लड्डु तथा 151 किलोको रोटको महाभोग लगाइएको थियो। कार्यक्रममा हनुमान तथा बालाजी महाराजको पूजा तथा आरती गर्नुका साथै राधाकृष्ण तथा दुर्गाको नृत्य नाटिका समेत प्रदर्शन गरिएको थियो। चैत्र शुक्ल पूर्णिमाको दिन अञ्जनीका पुत्रको रूपमा हनुमानको जन्म भएको पौराणिक मान्यता रहेको छ। अष्टचिरञ्जीवी मध्येका एक हनुमानको भक्ति गर्नाले अकाल मृत्युको भय नहुने जनविश्वास छ। समितिले सोमबारदेखि गरेको 36 घण्टाको अखण्ड ज्योति र महाभोगपछि बुधबार गल्छीमा लगेर विसर्जन गर्ने कार्यक्रम रहेको छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा संविधान संशोधन, स्थानीय निर्वाचन लगायतका विषयले बढी चर्चा पाए। संविधान संशोधन प्रक्रियालाई स्वाभाविक भएको भन्दै सुरेश राज आचार्यले ट्विटरमा लेख्नुहुन्छ, संसदीय विधिपूर्वक संविधान संशोधन हुने कुरा स्वाभाविक हो, तर चुनावै हुन नदिने शैलीको राजनीतिक ब्ल्याकमेलिङले गरिने संशोधनले समस्या झन बल्झेला। संविधान संशोधनको नयाँ प्रस्तावप्रति रामेश्वर बोहराले ट्विटरमा कटाक्ष गर्नुभएको छ। जनताका सरकार स्थानीय तहलाई केन्द्र संघीय संसदसँग जोड्ने बाटो नै काटिदिने भए नेपाली कंग्रेस र माओवादी केन्द्र गठबन्धनले संविधानको महत्वपूर्ण उपलब्धिकै हरण। वैशाख 31मा स्थानीय तहको निर्वाचन हुने आशा धेरै रहेको भन्दै समीर मणि दीक्षितले ट्वीट गर्नुहुन्छ, चुनावलाई एक महिना जति बाँकी होला त भनेकै समयमा विश्वास लागेको छैन, तर आश भने अझै छ। आखिर दशकौंपछि हुन गइरहेको यो उत्सव महत्वपूर्ण छ। सोही प्रसंगमा विश्वप्रकाश शर्माले लेख्नुहुन्छ, वैशाख 31लाई आधार मानेर चुनाव हुनुपर्छ, यो मूल कुरा हो। एक कि दुई चरणमा यो मुख्य प्रश्न होइन। र वज्रेश खनालले नेपालगंजबाट सूर्य अस्ताउँदै गरेको तस्बिर ट्विटरमा पोस्ट गर्नुभएको छ।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। धनगढी प्रिमियर लिगमा घरेलु टिम चौराहा धनगढी पहिलो खेलमा नै पराजित भएको छ। आज भएको खेलमा विराटनगर किङ्सले टिम चौराहा धनगढीलाई 23 रनले हराएको छ। सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा जारी भएको खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको विराटनगरले 20 ओभरमा 6 विकेट गुमाउँदै 134 रन बनायो। 31 रन हुँदा अमित श्रेष्ठलाई व्यक्तिगत 19 रनमा गुमाएको विराटनगरले 38 रन हुँदा दोस्रो विकेट खेर फाल्यो। आसिफ शेख 10 रनमा आउट भएपछि क्रिजमा आएका दिपेन्द्र सिंह ऐरी पनि खाता खोल्न नपाउँदै पेभिलियन फर्किए, जसका कारण विराटनगरले 38 रनमा तेस्रो विकेट गुमायो। त्यसपछि कप्तान शरद भेसवाकर, अभिजित 46 र प्रणित थापा मगरले 21 रनको योगदान गर्दै सम्मानजनक स्कोर तयार पार्यो। चौराहाका लागि ललित राजवंशीले 2 तथा सुशान्त भारी, रामनरेश गिरी र आरिफ शेखले 1-1 विकेट लिए। जवाफमा चौराहा 20 ओभरमा 9 विकेट गुमाउँदा 111 रनमा समेटियो। पारस खड्काको कप्तानीमा रहेको चौराहाले खासै राम्रो सुरुवात गर्न सकेन। स्पिनरलाई राम्रो साथ दिएको पिचमा चौराहाले 21 रन हुँदा पहिलो विकेट गुमायो, तर 50 रन हुँदा चौराहाले 5 विकेट खेर फाल्यो। यो बीचमा राजु रिजालले 13 रन बनाए भने अनिल मण्डलले 24 रन थपे। आठौं ओभरमा पारस खड्का सुशील कणेलको बलमा क्याच आउट हुनु टिमका लागि घातक साबित भयो। पारस जम्मा 2 रनमा पेभिलियन फर्किए। एक महिना अघि पेटको शल्यक्रिया गरेपछि आराम गरिरहेका पारसको यो पहिलो औपचारिक खेल हो। चौराहाका लागि अमरसिंह रौतेलाले 26 र सौरभ खनालले 10 रन बनाउँदा अरू 6 खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। बलिङतर्फ सुशील कणेल र शरद भेसवाकरले 3-3 विकेट लिए। पहिलो खेलमा सफलता हात पारेपछि म्यान अफ the match बनेका शरदले पारसको विकेट टर्निङ पोइन्ट भएको बताए। पारसले भने ब्याटिङ नचल्दा हार बेहोरेको प्रतिक्रिया दिए।
हुन्छ भने त्यो ब्याट्सम्यानले चाहिँ।
यस्तै अर्को खेलमा कञ्चनपुर आइकोनिकले जारी डिपिएलमा लगातार दोस्रो हार बेहोरेको छ। आज भएको खेलमा कञ्चनपुरलाई 24 रनले पराजित गर्दै काठमाडौँ गोल्डेन्सले पहिलो जित निकाल्यो। टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 7 विकेट गुमाउँदै 147 रन बनायो। पहिलो खेलमा अत्तरियासँग पराजित भएको काठमाडौँले आज पनि खासै राम्रो सुरुवात गर्न सकेन। 57 रन हुँदा 3 विकेट गुमाएको काठमाडौँका लागि नरेश बुढायरले 10 तथा सुबिन्दु पाण्डेले 19 र कप्तान बसन्त रेग्मीले 14 रन बनाए। त्यसपछि सुमित महर्जन 9 र मजी श्रेष्ठ 16 रनमा आउट हुँदा काठमाडौँले 89 रनमा 5 विकेट खेर फाल्यो। 113 रनमा 7 विकेट गुमाएको काठमाडौँका लागि अन्तिममा भुवन कार्की र सन्दीप जोहराले उकाछे, जसमा भुवनले अभिजित 36 रन बनाए। उनले 14 बलमा 5 चौका र 2 छक्का प्रहार गरे। यस्तै सन्दीपले 5 बलमा 13 रन बनाए। बलिङतर्फ अविनाश कर्णले 3 विकेट लिए। पहिलो खेलमा रूपन्देहीसँग हारेको कञ्चनपुरले काठमाडौँ विरुद्ध 20 ओभरमा 9 विकेट गुमाउँदा 123 रन मात्र बनाउन सक्यो। कञ्चनपुरका लागि सागर पुनले 40 तथा हसिम अन्सारीले 18 र सुनिल धमलाले 14 रन बनाउनु बाहेक अरू खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। 84 रन हुँदा मात्र 3 विकेट गुमाएको कञ्चनपुरले बाँकी 39 रन जोड्दा 6 विकेट गुमाउन पुग्यो।
कञ्चनपुरलाई कम स्कोरमा रोक्न बसन्त रेग्मी र सन्तोष भट्टले 2-2 विकेटले जितपछि बसन्तले भुवनको प्रदर्शनको खुलेर तारिफ गर्दै योजना अनुसार टिमले खेलेको बताए। यता पराजित टिमका कप्तान विनोद भण्डारीले 2 खेल हारे पनि लयमा फर्किने प्रतिक्रिया दिए। प्रतियोगितामा भोलि अत्तरिया र रूपन्देही तथा विराटनगर र काठमाडौँ बीच खेल हुनेछ। राजधानीमा सम्पन्न युनिभर्सिटी कप क्रिकेट प्रतियोगिताको उपाधि नेपाल कमर्स क्याम्पसले जितेको छ। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको शङ्करदेवले 20 ओभरमा 9 विकेट गुमाउँदै 131 रन बनाए। उसका लागि सिद्धान्त कटुवाले 36 तथा आयुष्मान बम र अरुण ऐरीले समान 24-24 रन बनाए। जवाफमा नेपाल कमर्स क्याम्पसले 18 ओभर 1 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। कमर्स क्याम्पसको जितमा धीरज अधिकारीले 38 तथा अविनाश अधिकारीले 35 रन बनाए। यस्तै हिमांशु दत्त र पवन श्रेष्ठले समान 18-18 रन बनाए। प्रतियोगितामा सर्वोत्कृष्ट उत्कृष्ट बलर एनसीसीका नवीन थापा बने भने उत्कृष्ट ब्याट्सम्यान शङ्करदेवका आयुष्मान बम बने। यस्तै प्रतियोगिताको उत्कृष्ट खेलाडी शङ्करदेवका आशिष पोखरेल ठहरे। बेस्ट फिल्डर एनसीसीका पवन श्रेष्ठ भन्दा इमर्जिङ खेलाडी त्रिवीका अफजाल मन्सुरी रहे। नेपाल पुलिस क्लबले राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबलमा दोहोरो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा आजबाट सुरु भएको प्रतियोगितामा पुरुषतर्फ नेपाल पुलिस क्लबले सशस्त्र प्रहरीलाई 3-2 को सेटमा हरायो। पुलिसले सशस्त्रलाई 25-17, 25-16, 23-25, 21-25 र 16-14 को सेटमा हरायो। अर्को खेलमा त्रिभुवन आर्मीले ढोरपाटन स्पोर्ट्स क्लबलाई 25-11, 25-10 र 25-17 को सोझो सेटमा पाखा लगायो। यस्तै महिलातर्फ सशस्त्रले जाउलाखेल प्रशिक्षण केन्द्रलाई 25-7, 25-7 र 25-4 ले हरायो। अर्को खेलमा पुलिसले आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पुलिसले आर्मीलाई 25-21, 34-32 र 25-17 को सेटमा पराजित गर्यो। लिगमा पुरुषतर्फ 8 र महिलातर्फ 6 टिमको सहभागिता रहेको छ। वैशाख 4 गतेसम्म चल्ने लिगको विजेताले 2 लाख रुपियाँ जित्नेछ भने उपविजेताले 1 लाख र तेस्रो हुनेले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। लिगको सर्वोत्कृष्ट खेलाडीले 15,000 रुपियाँ पाउनेछ भने विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले झनै 5,000 रुपियाँ प्राप्त गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै थाइल्याण्डको प्राचीन राजधानी अयुथामा नयाँ वर्षको स्वागत गर्दै एक अर्कालाई पानी छ्यापाछ्याप गर्ने प्रचलन रहेको छ। सोङ्गकर्ण भनिने यो उत्सवमा सिंगारिएका हात्तीले पर्यटकलाई पानी छ्यापेको रोचक दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।